उद्योग परिसङ्घले निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको रूपमा नेपालमा औद्योगिक वातावरण निर्माण, नवप्रवर्तन प्रवर्धन, रोजगारी सिर्जना, समग्र आर्थिक विकासका लागि नेपाल सरकारसँग सहकार्यमा आफ्ना गतिविधि अघि बढाउँदै आएको छ। दिगो पूर्वाधारका मार्फत देशको समग्र विकास गर्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै परिसङ्घले सन् 2014 देखि पूर्वाधार सम्मेलन आयोजना गर्दै आइरहेका छौँ। सन् 2014, 2017, 2019 र 2022मा नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, लगानी Board, Youth Community for Nepalese Contractor YCNC लगायतको साझेदारीमा नेपाल पूर्वाधार सम्मेलन 4 संस्करण सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घ आयोजक एवं लगानी बोर्डको कार्यालय र YCNC सहआयोजक रही नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण 2081 भदौ 27 र 28 गते, सेप्टेम्बर 12 र 13 2024मा काठमाडौँमा आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पाँचौं संस्करणको BYD Nepal infrastructure summit 2024को theme रणनीतिक लगानी मार्फत दिगो विकास, Driving Sustainable Development through Strategic Investment रहेको छ। समृद्ध अर्थतन्त्र निर्माणको आधार पूर्वाधार विकास हो। विकसित मुलुकहरू पनि पूर्वाधारको विकासबाटै यहाँसम्म आएका छन्। हामीले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने आवश्यकता छ। छोटो अवधिमै कसरी अन्य मुलुकले पूर्वाधार क्षेत्रमा प्रगति हासिल गर्न सके भन्ने विषय हाम्रा लागि महत्त्वपूर्ण हुनेछन्। हाम्रा लागि पूर्वाधार विकास अपरिहार्य रहेको छ। लगानीको आवश्यकता पनि उत्तिकै छ। दिगो विकासको लक्ष्य हासिल गर्न सन् 2030सम्म वार्षिक 20 खर्बभन्दा बढी लगानी आवश्यक रहेको राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा उल्लेख छ। यस्तै नेपाल उद्योग परिसङ्घ र आइआइडिएसले सन् 2019मा गरेको अध्ययन अनुसार दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी पूर्वाधार क्षेत्रमा मात्रै 1 खर्ब 30 अर्ब डलर लगानी आवश्यक पर्ने देखिएको छ। पूर्वाधार क्षेत्रमा मात्रै यति लगानी गर्न नेपाल सरकारसँग पुँजी छैन। पूर्वाधारमा धेरै लगानी आवश्यक रहेको तर स्रोतको अभाव भइरहेको अवस्थामा पूर्वाधार क्षेत्रका लागि कसरी स्रोत जुटाउन सकिन्छ, नीतिगत रूपमा के के सुधार गर्नुपर्छ, पूर्वाधार विकासका सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन् भन्ने विषयमा गहन रूपमा सम्मेलनमा छलफल हुनेछन्। सम्मेलनबाट प्राप्त सुझाव नेपाल सरकारलाई उपलब्ध गराउनेछौँ। पूर्वाधारका लागि लगानी प्रवर्धन, पूर्वाधार विकासका सफल अभ्यास, पूर्वाधार क्षेत्रको विकासका अवरोध लगायतका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तिनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधिबीच गहन रूपमा छलफल हुनेछ। BYD Nepal infrastructure summit 2024मा क्षेत्रीय यातायात, ऊर्जा, सहरी विकास लगायत विभिन्न 12वटा विषयगत क्षेत्रमा गहन छलफल हुनेछन्। छोटो समयमै पूर्वाधार क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेका देशका विज्ञहरू, लगानीकर्ताहरूको सहभागिता रहनेछन्। प्रधानमन्त्रीज्यूबाट समुद्घाटन हुने सम्मेलनको विभिन्न सत्रमा उप प्रधानमन्त्री, सङ्घीय सरकारका मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू, महानगरपालिकाका, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञहरूबाट प्रस्तुति हुनेछ। यस सम्मेलनमा विभिन्न प्रदेश तथा महानगरपालिकाहरूले अगाडि बढाएका परियोजनाहरूको प्रोजेक्ट सोकेस पनि हुनेछ। पूर्वाधार सम्बन्धी महत्त्वपूर्ण यस सम्मेलनमा पूर्वाधार प्रेमी, विकास प्रेमी व्यक्ति तथा सरोकारवाला संस्थाहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्मेलनमा सहभागी हुनको लागि हाम्रो वेबसाइटमा लिङ्क दिएको छ, त्यसमा दर्ता गर्न सकिन्छ। सम्मेलनको टाइटल स्पोन्सरमा BYD रहेको छ भने पावर्ड बायमा शिवम सिमेन्ट रहेको छ। सदाझैँ यसपटक पनि आयोजक रही नेपाल पूर्वाधार क्षेत्रमा केही गर्नुपर्छ भन्ने चाहनाका साथ निजी क्षेत्रसँग सहकार्य गर्दै आएकोमा नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै लगानी बोर्ड, YCNCलाई पनि सहआयोजकका रूपमा सहकार्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। BYD Nepal infrastructure summit 2024को विषयमा आयोजित यस पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
प्रिन्सिपल पार्टनर भन्ने थियो।
2019मा Resilient Infrastructure for Sustainable Development भनेर यो पोस्ट अर्थक्वेक को हाम्रो समिटमा यो थिम थियो भने चौथो थिम चाहिँ 2022मा इन्फ्रास्ट्रक्चर फर ग्रोथ भनेर यो चारवटा चाहिँ हामीले हरेक 2 वर्षमा गर्दै गर्दै आएका छौँ। यसमा हाम्रो सहकार्य नेपाल सरकार र Ministry of Physical Infrastructure and Transport अनि इन्भेस्टमेन्ट बोर्ड र युथ कम्युनिटी फर नेपालिज कन्ट्र्याक्टर्सहरू हामी सबै मिलेर, स्टेक होल्डरहरू मिलेर यो कामहरू गर्दै आइरहेका छौँ। त्यसमा 2014को समिटमा चाहिँ हामीले यो ओभरअल आउटलुक अपर्च्युनिटिजहरू के छ पूर्वाधारमा र सस्टेनेबल इन्फ्रास्ट्रक्चर भनेको के हो, हामीले नेपाल कसरी अगाडि बढ्नुपर्छ, फाइनेन्सिङ मेकानिजम्सहरू के हो, किनभने यो हामीले इन्भेस्टमेन्टलाई बढाउनको लागि हामीले कुरा गरेका थियौँ। त्यसमा डिफ्रेन्ट फाइनेन्सियल मोडालिटिजहरू के के हुनसक्छ पूर्वाधारलाई अगाडि बढाउनको लागि, गभर्मेन्टको डाइरेक्ट फाइनेन्सभन्दा बाहेकका कुराहरू भनेर डिस्कस भएको थियो। त्यस्तै अर्बन इन्फ्रास्ट्रक्चरको बारेमा पनि भएको थियो। त्यसको 2 वर्षपछि 2017मा पब्लिक प्राइभेट पार्टनरसिप भनेर प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई, पार्टिसिपेसनलाई अझ बढी इन्हान्स गर्दै लिएर जानुपर्छ भनेर पब्लिक प्राइभेट पार्टनरसिप र ग्लोबल र रिजनल सक्सेसफुल यो पिपिपी प्रोजेक्ट्सहरूको बारेमा कुराहरू भएको थियो। र यो इन्भेस्टमेन्टलाई एक्सेलरेट गर्नको लागि इनेबलर्सहरू के के हो भन्ने कुरामा बढ्ता डिस्कसन भएर त्यसको रेकमेन्डेसनहरू हामीले गभर्मेन्टलाई दिएका थियौँ। त्यसपछि 2019मा Regional Connectivity, Infrastructure Policies and Financing र अपर्च्युनिटिज इन प्रोभिन्सेस भनेर यो हाम्रो सङ्घीय संरचनामा गइसकेपछि यो चाहिँ अब लोकल र फेडरल गभर्मेन्टको पनि त्यति नै, प्रोभिन्सियल गभर्मेन्टको पनि त्यति नै इम्पोर्टेन्ट रोल हुन्छ यो पूर्वाधार विकास गर्नको लागि भन्ने हिसाबले त्यता त्यो डिस्कसन डिस्कोर्स त्यता गएको थियो भने यो पब्लिक प्राइभेट पार्टनरसिप र प्रस्पेरिटी भन्ने कुरामा पनि डिस्कसन भएको थियो। 2022मा आउँदाखेरि हामीले ग्रोथ, इन्फ्रास्ट्रक्चर लेड ग्रोथको परिकल्पना गरेर त्यो थिम त्यसरी मिलाएका थियौँ। गभर्नेन्स, फाइनेन्सिङ, डिजिटल इन्फ्रास्ट्रक्चर र ग्रिन इन्फ्रास्ट्रक्चर भनेर चारवटा मेजर थिममा डिस्कसन भएको थियो। डिजिटल प्रोग्रेस पनि निकै राम्रोसँग अगाडि बढिरहेको अवस्थामा यसले चाहिँ राम्रो प्रभाव पार्ने भनेर त्यही खालको हाम्रो रेकमेन्डेसन्सहरू भएको थियो। अब अहिले पाँचौँ संस्करणमा आइपुग्दाखेरि हामीले यो सस्टेनेबल इन्फ्रास्ट्रक्चर ड्राइभ गर्नको लागि स्ट्राटेजिक इन्भेस्टमेन्ट के के हुनुपर्छ भन्ने ओभरअल थिममा 12 र 13 सेप्टेम्बरमा सोल्टीमा हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसको तयारीहरू लगभग कम्प्लिट भइसकेको छ। दुई दिनको यो कार्यक्रम हुन्छ। यसमा Ministry of Physical Infrastructure Transport र सिएनआई चाहिँ हामी जोइन्टली अर्गनाइज गरेका छौँ र यसमा को अर्गनाइजरमा Office of Investment Board Nepal र YCNC, Youth Community for Nepalese Contractors, उहाँहरू हामी पहिलादेखि नै हामी सहकार्य गर्दै आएको संस्था हो। यो यसरी हामीले अर्गनाइजिङ टिममा हुनुहुन्छ। पहिलो दिनमा इनअग्रल प्लेनरी भनेर हामीले चाहिँ आफ्टरनुनमा राखेका छौँ र चारवटा प्लेनरी सेसन्सहरू हुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्ने ओपनिङ प्लेनरी भनेर त्यो हाम्रो भएको छ, उहाँले कन्फर्म गर्नुभएको छ। र दोस्रो दिनमा आठवटा डिप डाइभ सेसन्स भनेर चार चारवटाको दरले प्यारल सेसन्सहरू हुन्छ र 10वटा सेक्टर स्पेसिफिक पेपर प्रेजेन्टेसन्सहरू हुन्छ। यसपटक हामीले अलिकति यो नलेज पनि क्रिएट गर्ने भनेर 10वटा डिफ्रेन्ट सेक्टरमा अलिक डिपली स्टडी गरेर 2-3 महिना लगाएर पेपर डकुमेन्टहरू तयार गरेका छौँ। त्यो हाम्रो सुभिनियरमा पब्लिस पनि हुन्छ, यो पब्लिकली अभाइलेबल पनि हुन्छ र त्यसैको सिनप्सिस प्रेजेन्ट हुन्छ हाम्रो सेसन्समा र त्यसैको वरिपरि नै डिस्कसन्सहरू हुने भनेर प्लान गरेका छौँ। हाम्रो नलेज पार्टनरमा प्राइस वाटर हाउस कुपर्स भनेर यो बिग फोर मध्येको एउटा अर्गनाइजेसन हो, उहाँहरू हुनुहुन्छ पिडब्लुसी इन्डिया र पोलिसी रिसर्च इन्स्टिच्युट भनेर नेपाल सरकारको पोलिसी एडभाइस गर्ने संस्था पनि हाम्रो नलेज पार्टनरमा हुनुहुन्छ। इभेन्ट म्यानेजरमा इमेजिङ छ भने टाइटल स्पोन्सरमा अघि अध्यक्षले भनिसक्नु भएको छ साइमेक्स बिवाइडी र सेकेन्ड टाइटल स्पोन्सर पावर्ड बाईमा शिवम सिमेन्ट हुनुहुन्छ। र यसमा हामीले धेरै इन्टरनेसनल स्पिकर्सहरूलाई पनि बोलाएको छौँ, धेरैले कन्फर्म पनि गरिसक्नु भएको छ। 30वटाभन्दा बढी, 30जनाभन्दा बढी इन्टरनेसनल स्पिकर्सहरू हुनुहुन्छ र 70भन्दा बढी चाहिँ नेपाली एक्सपर्ट स्पिकर्सहरूलाई हामीले प्यानलमा भेरियस हाम्रो सेसन्सहरूमा उहाँहरूले पार्टिसिपेट गर्नुहुन्छ। यसमा अब Thailand, Sri Lanka, India, China, Philippines, Malaysia, France, South Korea, Indonesia, Singapore, Finland, Japan र यस्तै अरू देशहरूबाट र डेभलपिङ पार्टनरहरूको पनि सहकार्य राम्रो छ। उहाँहरूले पनि स्पिकर्सहरू र पार्टिसिपेन्ट्सहरूमा सहयोग गरिरहनु भएको छ। यसमा हामीले 2 दिनको दौरानमा 1000, 1000भन्दा बढी सहभागीहरू, स्वदेशी र विदेशी एटेन्डिजहरू आउनुहुने हामीले अपेक्षा गरेका छौँ।
पहिलो दिनको चारवटा प्लेनरी सेसन्समा चाहिँ एउटा सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर एउटा छ भनेदेखि दोस्रोमा फिस्कल, मोनिटरी र रेगुलेटरी पोलिसिजहरूले चाहिँ पूर्वाधार निर्माणमा के कस्तो प्रभाव पार्न सक्छ भनेर यो डिस्कोर्सलाई हामीले अगाडि लान्छौँ। तेस्रोमा प्राइभेट सेक्टर इन्गेजमेन्ट, जहिले पनि यो निजी क्षेत्रलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ पूर्वाधार क्षेत्रमा आउनुपर्छ भन्ने हामीले पहिलादेखि नै यो चाहिँ पहल गरिरहेको हुनाले यो तेस्रो सेसनमा यो डिस्कसन हुन्छ। चौथो सेसनमा रिजनल इन्फ्रास्ट्रक्चर इन्टिग्रेसन भनेर नेपाल, यो साउथ एसिया चाहिँ हाम्रो रिजनमै लिस्ट, संसारमै लिस्ट इन्टिग्रेटेड रिजनको रूपमा छ हामी। र यसमा यदि अलि राम्रोसँग वेल इन्टिग्रेट हुने हो भनेदेखि हाम्रो व्यापार चाहिँ 4 गुणाले बढ्छ भनेर विश्व ब्याङ्कको प्रक्षेपण छ र यो रिजन नै 3 गुणाले चाहिँ डेभलप हुन्छ यो व्यापारको क्षेत्रमा भन्ने त्यस्तो खालको प्रक्षेपण छ। त्यही भएर यो रिजनल इन्टिग्रेसन, त्यसको लागि चाहिने पूर्वाधारहरू एकदमै महत्त्वपूर्ण छ। यसरी चारवटा सेसन्सहरू हामीले प्लेनरी सेसनमा भनेर गरेका छौँ। त्यसपछि दोस्रो दिनको प्यारल सेसन्सहरूमा चाहिँ एनर्जी एन्ड वाटर रिसोर्सेस भन्ने एउटा सेसन छ, urban development and affordable housing भन्ने अर्को छ, कन्स्ट्रक्सन इन्डस्ट्री पर्सपेक्टिभ भनेर यो निर्माण उद्योग महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण उद्योग हो यो पूर्वाधार विकासको लागि, त्यसको लागि एउटा छुट्टै सेसन छ। ट्रान्सपोर्ट, लजिस्टिक्स एन्ड इन्फ्रास्ट्रक्चर भन्ने अर्को छ, त्यो पनि महत्त्वपूर्ण विधा हो। त्यस्तै वेस्ट म्यानेजमेन्ट अर्को छ भने हामीले अलिकति इन्क्लुसिभ डेभलपमेन्ट हामीले सोचिरहेछौँ, हाम्रो देश पनि त्यही दिशामा अगाडि बढिरहेको छ। त्यसमा creating opportunities for women in infrastructure space भनेर पहिलोचोटि हामीले यसमा पनि डिस्कोर्स गर्ने प्लान गरेका छौँ। र सँगसँगै role of provincial and local government, अघि पनि मैले भने त्यो एकदमै इम्पोर्टेन्ट छ, त्यो एउटा त्यो। र अन्तिममा आइसिटी र टेक्नोलोजी इन्टिग्रेसन यो पूर्वाधार क्षेत्रमा यसले चाहिँ हामीलाई लिपफ्रग गर्ने अपर्च्युनिटी प्रदान गर्छ। यो 8वटा सेसन्समा 10वटा सेक्टर स्पेसिफिक डिस्कसन्सहरू हामीले प्लान गरेका छौँ। यसमा 10वटा पेपर प्रेजेन्टेसन्सहरू हुन्छ, किनोट 18वटा छ, 12जना मोडरेटर्सहरू हुनुहुन्छ, 14जना सेसन चेयर्सहरू हुनुहुन्छ भने अनि प्यानलिस्टहरू त्यो अनुसारले भएर जम्मा जम्मी 100जनाभन्दा बढी को चाहिँ त्यो रिसोर्स पर्सनहरूको पार्टिसिपेसन हुन्छ। यसमा रजिस्ट्रेसन फी हामीले राखेका छौँ, इन्डिभिजुअललाई 15,000, इन्स्टिट्युसन्सहरूलाई बल्कमा 12,000 र विद्यार्थीहरूलाई र फ्याकल्टीहरूलाई चाहिँ 8,000 भनेर यसरी राखेका छौँ। सबै डिटेल्सहरू हाम्रो वेबसाइटमा पनि छ, रजिस्ट्रेसन ओपन भइरहेको छ र तयारी लगभग पुरा भएको अवस्था हो। मैले यति नै भने, पत्रकार साथीहरूको केही थप जिज्ञासा भएदेखि पछि त्यसलाई सम्बोधन गर्नेछु। धन्यवाद।
सहकार्य हो। त्यसकारण यो पिपिपी मोडलमा हामी अगाडि बढ्दाखेरि अब पिपिपीको एउटा नोडल एजेन्सीको रूपमा लगानी बोर्ड पनि रहेको यहाँहरू सबैलाई सर्वविदितै कुरा हो। त्यसकारण हामी चाहिँ सहकार्यमा छौँ। तिन चारवटा कुराहरू हामीले यो सहकार्यमा सँगै कार्य गर्दैछौँ। त्यसमा एक नम्बरमा भनेको हामीले जुन इन्भेस्टमेन्ट समिट केही समय अगाडि इन्भेस्टमेन्ट समिट भएको थियो, त्यो इन्भेस्टमेन्ट समिटमा हामीले केही प्रोजेक्टहरू 150 151 प्रोजेक्टहरू हामीले सोकेस गरेका थियौँ। ती चाहिँ नेपाल सरकारको तर्फबाट आइडेन्टिफाई भएका प्रोजेक्टहरू थिए। यिनमा चाहिँ लगानीको सम्भावना छ भनेर धेरै जसो पूर्वाधारकै आयोजनाहरू थिए। ती पूर्वाधारका आयोजनाहरूलाई अब हामीले केही पनि गर्नु पर्दैन, अब थप हामीले अब अरू आयोजनाहरू खोज्नु पर्दैन। तिनै जुन 150वटा आयोजनाहरू छन् तिनलाई हामीले फेरि पनि सोकेस गर्न सकिने सम्भावना यस आगामी समिटले दिने भयो। त्यसकारण एउटा कुरो चाहिँ सहकार्यको हामीले जुन अहिले आइडेन्टिफाई गरेका 150वटा परियोजनाहरू छन् तिनलाई चाहिँ हामीले आगामी सम्मेलनमा पनि यो सोकेस गर्छौँ र लगानी आह्वान गर्नलाई तिनमा कुनै अब विगतमा जुन हामीले सोकेस गरेपछि के कमजोरीहरू देखिए त तिनमा त्यो थप तिनलाई परिमार्जन गरेर यो सम्मेलनमा लिएर जान्छौँ। एउटा कुरो त्यो भयो। दोस्रो चाहिँ ऐन नियम नीतिगत सुधारका विषयहरू कसरी भयो भन्दाखेरि अब पहिला पनि निजी क्षेत्रबाट 55-56वटा ऐनहरू नियमहरू संशोधन गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई पहिल्यै भनिसक्नु भएको थियो। हामीलाई विभिन्न चरणका हाम्रो जुन नीतिगत सुधारको कार्यदल थियो त्यो कार्यदलले जुन कुराहरू एकदम मन्थन गरेर हामीले 8वटा ऐनहरू त्यतिखेर संशोधन गऱ्यौँ। तर अब आगामी दिनमा पनि अब थप अरू ऐनहरू पनि संशोधन गर्नुपर्ने, नीति नियमहरू संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने आवश्यकताहरू हुन्छ। किनभने यो जुन सम्मेलन हुन्छ त्यसमा त यो त एक प्रकारले नलेज क्रिएट गर्नेवाला सम्मेलन हो नि। त्यसमा त धेरै प्रकारका मान्छेहरूले धेरै खालका कुराहरू गर्दाखेरि त नयाँ नयाँ कुराहरू आउँछन्, नयाँ नयाँ त्यो नलेज क्रिएट हुन्छ। त्यो नलेज क्रिएट भएपछि तिनबाट के संशोधन गर्न सकिन्छ त भने नीतिगत सुधार गर्नको लागि नेपाल सरकारलाई सपोर्ट जुन कुराहरू आउँछन् तिनमा चाहिँ अब हामीले कसरी कानुन बनाउन लिएर जान सकिन्छ भनेर तिनमा चाहिँ आइबिएनको तर्फबाट नेपाल सरकारको तर्फबाट सपोर्ट गर्ने कुरो अर्को भयो।
तेस्रो भनेको हामीले जुन गत लगानी सम्मेलनमा विभिन्न देशबाट 55-56वटा देशबाट धेरै मानिसहरूलाई बोलाएका थियौँ, उहाँहरू आउनुभएको थियो, पार्टिसिपेट गर्नुभएको थियो। त्यो पार्टिसिपेट गरेको मानिसहरूको लिस्ट हामीसित छँदैछ अहिले पनि प्रोभाइड। हामीले त्यो चाहिँ यहाँ यो लगानी सम्मेलनको जुन लिस्ट छ त्यो चाहिँ अहिले पूर्वाधार सम्मेलनमा पनि उहाँहरूलाई सेयर गर्छौँ। सेयर गरेपछि उहाँहरूले अनि आफ्नो अनुकूलको अथवा हामीले पनि बोलाउने काम गर्नुपर्ने भएदेखि हामीले पनि बोलाउँछौँ। हाम्रो तर्फबाट के सहयोग गर्नुपर्ने हो त्यो पनि हामीले इन्भाइटिजहरूको जुन लिस्ट छ त्यसमा काम गर्न सकिन्छ। त्यो तेस्रो हाम्रो सहकार्यको विषय भयो। चौथो विषय भनेको प्रचार सामग्रीहरू, जुन त्यति बेला हामी लगानी सम्मेलनको क्रममा थुप्रै प्रचार सामग्री, भिडियोहरू अनि दस्तावेजहरू बनाएका थियौँ। ती दस्तावेजहरूलाई पनि यो आगामी जुन सम्मेलन हुँदैछ त्यसमा प्युरिफाई गरेर सबै कुराहरू त अब त्यो पहिला भइसकेको कुरा, त्यसबाट केही निचोड जुन हामीले सारांशिक रूपमा महत्त्वपूर्ण कुराहरू निकालेर तिनलाई चाहिँ मिडियामा तिनमा अब थप एक्सप्लोर गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो कुराहरू पनि हामीले सेयर गरेर यसरी विभिन्न क्षेत्रबाट हामीले चाहिँ सहकार्य गर्ने योजना बनाएका छौँ। यो भनेको पब्लिक प्राइभेट पार्टनरसिपको एउटा यो मोडल हो, एक प्रकारले भनौँ यो मोडल हो। त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट र लगानी बोर्डको तर्फबाट पूर्ण सहकार्य हुने चाहिँ मैले यहाँ प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
यो collaboration union of two entities मात्र नभएर commitment to share vision of for greener, more prosperous future हो। We have always believed in the power of partnerships to drive meaningful changes. हाम्रो collaboration with one of the leading education institutionsसँग छ, जुन चाहिँ काठमाडौँ युनिभर्सिटी केयुले यस भिजनको लागि आधारशिला स्थापित गरेको छ। Through knowledge transfers, we have started paving the way for Nepal to explore its potentials as a future manufacturing hub. आजको यस सिएनआईसँगको कोलाबोरेसन मार्फत मेजर एडभान्समेन्ट्स एचिभ्स गर्ने तथा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने अपेक्षा राख्दछौँ। We aim to create for framework a policy changes that will not only support the growth of the electric vehicles industries, but also continue to the broader goal for sustainable development in Nepal. It is our pledge to change things, to build an industrial future where sustainability is key, and to investigation the continuous opportunity that Nepal shall have. यति भन्दै म चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
हो, त्यो अनुसारले केही अगाडि बढाएको छ। ग्रिन बन्डको कन्सेप्ट गभर्मेन्टले ल्याएको छ, भाइबिलिटी ग्याप फन्डिङको कुराहरू पनि अगाडि आएको छ, हेजिङको पनि अझ पनि अलिक केही इस्युजहरू छ। तर यस्ता यस्ता कन्सेप्टहरू जसले विदेशी लगानी ल्याउन सक्छ अथवा प्राइभेट सेक्टरलाई पनि यो क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गर्न सक्छ, त्यस्तो कुराहरूमा पोलिसी लेभलमा इनिसिएटिभ्सहरू भएको छ। अहिले हाइवे सेक्टरमै पनि हाइब्रिड एन्युटी मोडल भनेर प्राइभेट सेक्टरको पनि 50% जति चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गरिदियोस् भन्ने त्यस्तो खालको डेभलपमेन्टहरू भएको छ। हुन त त्यसको रियलाइजेसन भइसकेको छैन। अब यो डिस्कसन सुरुमा हुन्छ, त्यसपछि बिस्तारै त्यसले समय लाग्छ। हाम्रो नेपालको सिस्टम it is time taking, यहाँलाई सबैलाई थाहा छ। तर बिस्तारै त्यसको रिजल्टहरू चाहिँ हामीले देखिराखेका छौँ। अब गोइङ फरवर्ड हामीले चाहिँ अब टेक्नोलोजी कसरी ल्याउन सकिन्छ, प्रविधि मैत्री भएर विदेशमा प्रुभन टेक्नोलोजीहरू हामीले ल्याउन सक्यौँ भनेदेखि त्यसले हामीले लिपफ्रग गर्ने अपर्च्युनिटी हुन्छ, हाम्रो पूर्वाधारको कस्ट पनि कम हुन्छ र त्यसको दिगोपना पनि हुन्छ भन्ने हिसाबले त्यो डिस्कसन योपालि हामीले राखेका छौँ। त्यसमा यो डिजिटल टेक्नोलोजीलाई कसरी पूर्वाधारमा प्रयोग गर्ने, त्योभन्दा बाहेकका अरू टेक्नोलोजीहरूलाई पनि कसरी इन्टिग्रेसन गर्ने भन्ने कुरा एकदम प्राथमिकताका साथमा राखेका छौँ। र हरेक समिटको हामीले डिटेल डकुमेन्ट्सहरू बनाएर रेकमेन्डेसन सहित एक्सन पोइन्ट्सहरू सहित नेपाल सरकारलाई दिने गरेका छौँ। त्यसमा हामीले अलि स्कोर कार्ड पनि बनाएको छौँ। अब सबै अलि यो हजुरलाई सबै डिटेलमा भन्नलाई समय त्यति छैन, तर यो पूर्वाधार सम्मेलनको समयमा हामीले भिडियो बनाएर अहिलेसम्मको अचिभमेन्ट्सहरू के छ, कहाँ कहाँ के के भयो भन्ने कुरा त्यो पनि पब्लिक गर्ने हाम्रो कार्यक्रम रहेको छ।
म केही कुरा अवेरनेस आएको छ गभर्मेन्ट लेभलमा पनि र जेनरल आम पब्लिकमा पनि र भनौँ लगानीकर्तामा पनि, उद्योगी व्यवसायीमा पनि, सबैमा पनि। र यो सम्मेलनको हामीले 2019मा त हाम्रो चारवटा सम्मेलनको एउटा पुरा स्टडी गरेर प्रदेश प्रदेशकोमा पनि गएर स्टडी गरेर 2030 सम्ममा हाम्रो नेपाल सरकारले कुन कुन क्षेत्रमा कति लगानी गर्नुपर्छ भन्ने कुराको एउटा अध्ययनै गरेर एउटा किताबै बुझाएका छौँ। अब यो अब अलग विषय हो कि त्यो कतिको लागू भयो, त्यसमा आफ्नो हाम्रा आफ्ना बाध्यताहरू, लिमिटेसन्सहरू छन्, तर त्यो स्टडी गरेर बुझाइएको छ। त्यो एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट छ। त्यो डकुमेन्टलाई रेफरेन्स लिएर आजको दिनमा वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबी लिएर उनीहरूले पनि त्यो डकुमेन्टलाई एउटा रेफरेन्स मानेर अगाडि काम गरिराखेको अवस्था छ। किनभने कुराहरू के छ भने स्टडी गरेर जब हामी कङ्क्रिट डकुमेन्ट दिन्छौँ त्यसपछि मात्रै अगाडि बढ्ने अवस्था हुन्छ। अब यो दोस्रो कुरा, यो जुन सम्मेलन गर्दाखेरि हाम्रो एउटा उपलब्धि के हुन्छ भने हामी बाहिरबाट स्पिकर्सहरू ल्याउँछौँ, बाहिरका गुड प्र्याक्टिसेस उनीहरूले कसरी के गरिरहेछ होइन, हाम्रो भौगोलिक अवस्थाको हिसाबले अन्य देशहरूमा के प्र्याक्टिस गरिरहेछ। हामी धेरै वर्षदेखि टनलको कुरा गर्दा अब बल्ल एउटा हामी टनलको मोडलमा गएका छौँ। त्यो पनि एउटा भनौँ न एउटा सफल, दुईवटा अहिले सायद इन बनिराखेको अवस्था थियो। त्यो सफल हुनसाथ हामी एउटा त्यो के भन्छ त्यो युगमा प्रवेश गर्छौँ, किनभने हाम्रो भौगोलिक अवस्था नै त्यस्तो छ कि हामीलाई टनलै आवश्यक छ। हामीले यो पहाडको वरिपरि यो बाटो घुमाएर लानुभन्दा टनल गर्दाखेरि हाम्रो छोटो हुन्छ भन्ने कुरा। अब त्यो कुराहरू त्यस्तै कुराहरू भनौँ न सिक्ने, हामीले यो सम्मेलन गरेर त्यस्ता स्पिकर्सहरूलाई बोलाएर उनीहरूको कुरा सिक्ने, बुझ्ने, हाम्रो भनौँ न हाम्रो गभर्मेन्ट लेभलमा पनि त्यो कुराहरू बुझ्ने अवस्था आउँछ भन्ने को लागि यो एउटा सम्मेलन आयोजना गरेको हुन्छ। त्यसमा हाम्रा पनि भनौँ न हाम्रा कन्ट्र्याक्टर साथीहरू पनि धेरै ठाउँमा काम गरिराखेका छन्, कतिपय साथीहरू बाहिर गएर विदेशमा पनि काम गरिराखेका छन्, त्यो एक्सपिरियन्सेसहरू पनि सेयर हुन्छ। यहाँ हामीले त्यो जुन कन्ट्र्याक्टरहरूले पनि त्यो जुन इन्टरनेसनल स्पिकर्सले बोलेको कुरा कति के गर्न सकिन्छ, केही कोलाबोरेसनका कुराहरू पनि आउन सक्छन् हाम्रा कन्ट्र्याक्टर्सदेखि लिएर होइन। त्यो हिसाबले एउटा यो एउटा के छ भने नलेज पाउने एउटा सम्मेलनको रूपमा बढी हामीले हेर्नुपर्ने हुन्छ। त्यसका उपलब्धि त भनेपछि अल्टिमेटली इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको गभर्मेन्टकै प्रोरोगेटिभ हो, सुरुवात गभर्मेन्टले नै गर्नुपर्छ, निजी क्षेत्रले त्यसमा साथ दिएर अगाडि बढ्ने हो। तर हामीले जब सम्मेलन गर्छौँ भने एउटा उद्देश्य यो पनि छ जुन अहिले हामीले देखिराखेका छौँ, अब पूर्वाधारमा खर्च घटिराखेको छ, सरकारको पुँजीगत खर्च घटिराखेको अवस्था छ। अब यस्तो अवस्थामा यही छलफलबाटै हामी निकाल्न सक्छौँ कि अब यो पुँजी कहाँबाट आउँछ होइन। अब अरू देशमा पनि भइराखेको छ, त्यसमा सम्पूर्ण रूपमा सरकारले लगानी गरेको हुँदैन, निजी क्षेत्रको पनि लगानी छ, त्यसको के मोडल हुन्छ होइन। यहाँ वाइबल ग्याप फन्डिङका कुराहरू छन्, त्यसको मोडालिटीकाहरू कुरा छन्, त धेरै कुराहरू के छ काम भइराखेको हुन्छ। यस्ता सम्मेलन हुँदाखेरि धेरै कुरा सिकेको हुन्छ, काम भइराखेको हुन्छ, तर त्यो के छ भने देख्नलाई समय लागेको अवस्था हुन्छ होइन। अब टनलको कुरा धेरै वर्षदेखि भइरहेको थियो, तर अल्टिमेटली अब यो बन्न थालेको छ। फास्ट ट्र्याकको कुरा कति वर्षदेखि भनिराखेको थियो, अब बन्दैछ। अब हामी कोही साथीहरू कोही गएको छ भने, म अस्ति मात्र गएको थिएँ त्यो बाटोमा, त्यो जुन हिसाबले त्यो रोडहरू बनिरहेछ फास्ट ट्र्याकको, जुन हिसाबले त्यो भनौँ न त्यो रोड लानलाई पिलरहरू बनिरहेछ होइन, त्यो टेक्नोलोजी हेरिसकेपछि हामीले बुझ्न सक्छौँ कि हाम्रोमा अब कुन लेभलमा हाम्रो टेक्नोलोजी जाने हो, कुन हिसाबमा पूर्वाधार जानुपर्छ भन्ने एउटा त्यो सिक्ने त्यो एउटा प्रोजेक्ट पनि हो। र यो सम्मेलनहरूले पनि यो बेसिकली हामीले सिकाउने सिक्ने नै अवसरको रूपमा हामीले बढी लिनुपर्छ। यति मात्रै। अर्को कुरा हामीले एउटा कुरा के स्ट्रेस गरिरहेको छौँ भने नेपाल उद्योग परिसङ्घबाट कि हामीले अब यो अहिले समस्या पनि आइरहेछ, यो के छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि गभर्मेन्टको पनि एउटा स्पेसिफिक स्ट्राटेजी हुनु पर्यो, कुन इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने। अहिले के छ अब फ्रेगमेन्टेड रूपमा टेन्डर कल गरिन्छ होइन, अनि त्यसपछि काम सुरु भइन्छ र त्यो कुनै पनि प्रोजेक्ट कम्प्लिट पनि नहुने, त्यसको बेनिफिट पनि हामी कहाँ भनौँ न जनताले नपाउने अवस्थामा हामी छौँ। सरकार पनि अब अल्झिने, भुक्तानी दिन नसक्ने अवस्थामा, त्यसको लागि हामीले नेपाल उद्योग परिसङ्घले एउटा पूर्वाधार विकास प्राधिकरण गठन गर्नुपर्छ भन्ने पनि हामीले लामो समयदेखि भनिआएका छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथोरिटी बनाउनु पर्यो, जसले एउटा स्पेसिफिक अथोरिटी भइसकेपछि उसले डिसाइड गर्छ कुन इन्फ्रास्ट्रक्चरमा गभर्मेन्टको लगानीलाई डाइभर्ट गर्नुपर्छ, कुन इन्फ्रास्ट्रक्चरमा फोकस गर्नुपर्छ। अघि मात्र एउटा कार्यक्रममा थिएँ, हाम्रो अर्थमन्त्रीजीले भन्दै थियो 7000 परियोजना पाइपलाइनमा छन्, 7000 परियोजना र कुनै पनि कम्प्लिट भइराखेको छैन। त्यो कारणले यो कुराको लागि पनि हामीले यस्ता सम्मेलनहरूबाट एउटा के छ भने हामीले एउटा नलेज गेन गर्ने अवस्थाको लागि हामीले जेनरली आयोजना गर्ने गरेका छौँ। धन्यवाद, म यति मात्र राख्न चाहेँ।